आजको दोस्रो एपिसोडमा हजुरहरूलाई स्वागत छ र आज हामी वर्ल्डको सबैभन्दा धनी व्यक्तिसँग कुरा गर्न आइपुगेका छौँ र उहाँले चाहिँ बोल्दाखेरि पैसा झर्ने गर्छ।
नमस्कार, नमस्कार, नमस्कार।
उहाँले झरेको पैसा कहिले टिप्नुहुन्न र कहिले फिर्ता पनि लिनुहुन्न।
सही हो, सही हो, सही हो, सही हो। एकछिन क्यामेरा बन्द गर।
किन दाजु?
त्यो पैसा यहाँ त।
अनि तपाईँले त झरेको पैसा टिप्दैन, होइन?
तँ पो तोरी हो त, म पुष्पा थोडी हो, म झुक्छु साला।
कन्जुस।
जबसम्म कन्जुस हुँदैनस् तबसम्म धनी हुँदैनस्। क्यामेरा अन गर भाइ।
ल दर्शकवृन्द, हामी ढिला नगरेर प्रश्न सोध्नतिर लाग्नेछौँ र पहिलो प्रश्न हजुरलाई।
सोध।
र यत्रो धनी हुनुको राज चाहिँ के छ?
अब राज भनिदियो भने त तँ पनि धनी भइहाल्छस्। कस्तो त?
अब मेरो मतलब चाहिँ दुःख चाहिँ कतिको पाउनुभयो हजुर?
म भन्छु नि, म भन्छु नि, म।
को हो यो नमुना?
मेरो बडीगार्ड हो।
बौला कुकुरले टोकेको छ क्या? के भएको यसलाई?
यस्तै हो भाइ यो। थाहा छ, दिनमा चाहिँ नि एकपल्ट यो पग्ला जस्तो हुन्छ, तिमीलाई थाहा छ? पग्ला जस्तो हुन्छ दिनमा एकपल्ट। के गर्नु? दिनमा पहिला पलङदेखि चाहिँ उनी आमाले झारिदिएको रहेछ क्या, पग्ला जस्तो हुन्छ यो मान्छे चाहिँ। तर बेसी होइन है, 5 मिनट। कति? 5 मिनट। सकिहाल्छ।
अच्छा, अच्छा।
सुन्नुहोस् त, हामी त क्या मिल्छ नि साँच्ची भनेको। खाँदा, सुत्दा, हग्दा, मुत्दा सँगै हामी त, जहाँ जाँदा पनि सँगै हो हामी त, सँगै। किन भन्नुहोस् त?
किन?
उसलाई डर लाग्छ नि अनि। भरे चोर आएर छुरीले गाप, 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 गाप हानिदियो भने के तपाईँ जिम्मेवार हुन्छ? पैसा सबै लग्यो भने म के गर्नु? त्यही कारण त म बडीगार्ड हो त। तर कहिले बेला एउटा हातमा फोन, एउटा हातमा सिगरेट, कन्डमैले धोइदिनुपर्छ। ढुक्क मेरो जिन्दगी।
5 मिनट भयो।
ल भन्नुहोस्, तपाईँको के राज छ?
हेर्नुहोस्, अब दुःख त मैले गर्नुसम्म गरेकै हो। पहिला राजनीतिमा हुँदा मैले 13 वर्ष राज गरेको, बेसी होइन, 13 वर्ष। पञ्चायतदेखि एमएलए, एमएलएदेखि मिनिस्टर, मिनिस्टरदेखि सिएम, घन्टा लुट्नु सानो साह्रो परेको मलाई। अब हेर्नुहोस् है, तिन तिनवटा त मेरो हेलिकप्टर नै छ, फ्रीमा त होइन।
अनि देखिँदैन त?
अन्त भुइँमा कुदाउनलाई किनेको मैले। पाँच पाँचवटा त कम्पनी छ, दुईवटा त यहीँ छ, फ्रीमा त होइन। 12वटा त गाडी नै छ, फ्रीमा त होइन। 2-2 करोडको त सुनै लाउँछ मेरो बुढीले, फ्रीमा त होइन। तिन तिनजना त बुढी नै छ हौ मेरो, फ्रीमा त होइन। अनि त्यसको मुनि छ छजना त मेरो नानी नै छ हौ।
फ्रीमा त होइन, सबैको मिलाएर छजना?
कहाँ हो, एकजनाको छजना हो।
आफैलाई त यहाँ एकजना त साह्रो छ, तर धनीलाई के?
अब पाँच पाँच।
ल भयो, अब फ्रीको आज बहुत सुन्यौँ कि आज लु भनिदिनुहोस्, तपाईँ लास्ट मेसेज के दिनु चाहनुहुन्छ?
म त अब त्यही भन्छु, अब आजको लास्ट मेसेज भन्दिनँ होइन, आज म लास्ट मेसेज त्यही भन्छु, आजकलको जमानालाई नबिग्रिनुहोस्, ननासिनुहोस् र स्पेसल कुरा, कसैको लुटेर नखानुहोस्, तर मेहनत जहिले गर्नुहोस्, सफलता तपाईँलाई पर्खिरहेछ।
के भयो फेरि यसलाई? यो किन बौलाएको?
सत्यम, तँ अझै गएको छैनस्?
सत्यम? को सत्यम?
मैले तँलाई अघि लास्ट वार्निङ दिएको थिएन, तँ गइहाल भनेको थिएन सत्यम?
के भयो नि यो दाजु? के भयो यसलाई? के भयो?
सत्यम, तँ गइहाल त।
ला भाइ, मैले त भुल्दैछु, यसको दिनमा एकपल्ट होइन, दुईपल्ट दिमाग खराब हुन्छ। तर के छैन, 5 मिनटको लागि मात्रै हो।
घन्टाको 5 मिनट? उड्ने कुकुर। खोइ, खोइ। ल, अँध्यारोमा त अनुहार पनि देख्दैन रहेछ। घन्टा अर्को पालि चाहिँ लाइट लिएर आउला। त्यति बेरसम्मको लागि लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।
तपाईँहरू चाहिँ हाम्रो च्यानलमा चाहिँ सब्सक्राइब चाहिँ गरिहाल्नुहोस् है छिटो।
सब्सक्राइब हो, subscribe. Subscribe and share. ड्याङ्की ड्याङ बटन थिच्ने हो।
Please tell me that I can't, that I won't, that I fail, that I'll never make it out, yeah. Please tell me.